ओहो, मेरो गार्डन त यस्तो राम्रो देखिरहेछ है, फुल फुलेर के होइन। गार्डन त त्यस्तै हो, यो पनि बिचरा बुढो भ्याउनु भएको छैन। आज त के अरे खसीको, नेपालको खसीको सुकुटी र अब मिक्स ढेँडो हुन्छ कि फापरको ढेँडो हुन्छ, अस्ति किनेर ल्याएको छु कि। अनि फ्रेस यो के अरे यो हाल्नु भनेर के होइन, हाल्नु भनेर यो चाहिँ किट्ट भाँच्नु, यसरी भाँच्नु हाल्नु पऱ्यो कि सुकुटी क्या मिठो हुन्छ होइन। काट्ने भन्दा भन्दा फुर्सद छैन कि, कति राम्रो भएछ। यति भएपछि त हुन्छ कि होइन। सिमीको यस्तो राम्रो भएछ कि हेर्नु त, युट्युब फ्यामिली होइन, फल्ने त हुन्थ्यो। अब यो बाँस चाहिँ छाङ्रा चाहिँ टिटिन्ट छ है क्या हो, अझै दुईतिर दुई तिनवटा त लगाइदिनुपर्छ छ कि पुरानो पहिला घरको। अन्त फेरि देखाउँछु है, कति देखाउने है हजुरहरूलाई होइन, आनन्द लाग्ने कि एउटा दुइटा सिमी के कति मुन्टा तानेछ। यो महिनाको लास्टतिर त फल्छ, जुनको लास्टतिर त फल दिन लाग्छ क्या, फल्छ ल फुल होइन। खुर्सानी राम्रो भएछ। ए जाली आज झारेको छैन होइन, हिजो झारेको दिनदिनको झार्ने होइन। भएको छ। फापर पिठो लिन जानु पऱ्यो है। तेरिका फापरको पिठो ल्याए जस्तो लाग्थ्यो होइन, यहीँ छ होला है। बिहामा के, बिहाको दिनमा यसो के हाल्न ल्यायो हो, मेहेन्दीको लागि हो कि त्यो यसो गहना यसो के अरे छोरीलाई यसो गिफ्ट के बिहाको दिनमा हाल्न ल्याएको भएन भनेर त्यो उब्रिरहेछ होइन त, मैला रहेछ क्या। यहीँ छ होला है फापरको पिठो। ल फापरको पिठो यति भएछ बराबर पुग्छ कि पुग्छ कि पुग्दैन, पुग्छ होला है। अब भात पनि बसाल्छु कि फेरि होइन, मिठो भएन अस्ति त खै म त मिठै लागेन, बुढोले त मिठो छ भन्नुभएको थियो कि होइन, मिठै लागेन। भात पनि बसाल्छु कि है, मिठो भएन नि अस्ति त किन फाल्ने भयो त, खानु मन नलागी नलागी खाएँ कि। हिजो बेलुका अब त्यो फ्रिज के अहिले कुखुराको मोमो बनाउने भनेर क्या फ्रोजन गरिराख्ने भनेर, अब अलिक शीतल भयो भने क्या अर्को आउँथ्यो नि, अलिअलि खाली गर्नु पऱ्यो भनेर के के खोतालेको कि। अनि सुकुटी खानु मलाई सानो पोकामा पो यो भेटेँ कि। अनि बराबर त दुई छ भने यसो अहिले भिजाएको त खसीको रहेछ कि, खसीको बिचरा पोहोर बुढो जाँदाखेरि ल्याउनु भएको कि खसी नै, खसीको। अनि थोरै त्यो बिचरा मैले खान्छु भनेर कि छालासित, छाला मनपर्छ नि त नि, अलिकति भने लिएर आउनु भयो, ल्याएको छु भन्नुभएको थियो कि, यही पकाएको थिएन होइन। यति भएपछि बुढाबुढीले खाने, सानो महिला खान्न होइन, छाला छाला छ, हड्डी हड्डी छ, बुढाबुढीले त मजा आउँछ। यो सानो प्रेसर कुकर योमै पाक्छ बसाल्छु कि है, धोएर चट्ट राखेँ। अब पकाउनु पर्छ है, 2 बज्न लाग्यो। अन्त काम बढिहाल्यो नि कस्तो के, तेलभरि तेल थिएन अनि खनाएको मै होइन, ढक्कन राम्रोसँग नलाई यसो उचाल्यो त बङ्गै पल्टी गयो नि त, तेलै तेल। ए आमा नि यत्रो तेल खेरै गयो भाइ। अन्त हेर्नु त यहाँसम्म आएको गुल्टिएर होइन पल्टी गयो कि। अन्त मेरो फेभरेट त यस्तो, अब यो धोएर जान्छ जाने नि त बर्बाद भयो। उछिटेर नि त्यहाँ पनि गएको भाइ। ए निलै यो अहिले उसँग खाने भनेर भिजाएको बिहान है, के अरे नरिवल पानीसँग। ए निलै ढङ्ग त यस्तो छ कि फेरि। अन्त त्यत्रो थियो धन्य यता झरेन भनौँ न, यता झऱ्यो त बर्बादै हुने। ए यता नि आइछ भाइ, के नआउने हो, धेरै झन् ढिलो भएको बेलामा होइन। अन्त ल यस्तो तेलै तेल भयो, झन् डिप क्लिन पो भयो मजाले। ल हेर्नु त आयामा सल्लाहको पुस्छु अनि गयो जाने। ल धेरै मेरो बुढो काममा जानु कतिखेर हो, 2 बज्यो होला है अब त। झन् डिप क्लिन भएन सफा। ए ल अलिअलि पुस्छु, भरे भात खाएपछि ढिलो खाएपछि पुस्नु पर्ला। गयो कि गयो गएको छ। ल ए ल भयो है। धेरै यहाँ पनि लाग्छ कि, यहाँ पनि यताबाट त्यहीँ थियो कि अरे, भप्ला गएको छ है, कता हो लाग्छ कि यहाँ पनि। ल अब पकाउनु पर्छ भाइ। म चाहिँ अब खसीको सुकुटी पकाउनु लाग्यो। अनि जिरा पड्काएँ, ओहो धेरै भयो कि जिरा प्याज राखेँ है, एउटा तेजको पत्ता पनि राख्नु पऱ्यो।
प्याज पनि हल्का रातो रातो भएन, फ्राई भयो। अनि मासु राखिदिन्छु। मासु भुट्दा भुट्दै भुटिन्छ नि त प्याज पनि होइन। सुकुटी पनि मजाले फ्राई भयो। अब अदुवा लसुन राख्छु है। अदुवा लसुन हल्का फ्राई भएपछि बेसार राखेँ, जिरा धनियाँ पाउडर अलिकति जानु होला झोल, अनि अलिकति मिट मसला। ए धेरै नै भयो कि मिट मसला त। अनि धुलो खुर्सानी है। अब मसलाहरू पनि हल्का फ्राई भएपछि टमाटर राखिदिन्छु है। अनि स्वाद अनुसार नुन राखेँ है। ल टमाटर पनि मजाले गल्यो। अब झोलको लागि पानी राख्छु अलिकति है। ए फेरि कता गयो पानी? ए आज त के भएको साँच्चै छ्या। बुढोले बनाउनु भएको अलिकति गरम मसला होइन, टिपेको के भन्छ लसुनको पात राखिदिन्छु। अब सुकुटी अरे के अरे सुकुटी अरे ढक्कन लगाइदिन्छु है अब है। वा कस्तो यमी देख्यो होइन। अब चट्ट चार मासु साह्रो छ, 4 सिटी त लगाइदिन्छु है। ल होइन, चट्ट मासु पनि पाक्यो होला। अब यो स्प्रिङ ओनियन के घरकै अर्ग्यानिक होइन। अब फ्रोजन धनियाँ, फ्रोजन गरिराखेको धनियाँ ए थोरै भएछ, अलिकति थप्छु है फेरि है। कस्तो यम्मी देख्यो होइन। वा छाला छाला झन् क्या मिठो हुन्छ कि, मलाई त खसीको छाला छाला त बेसी मनपर्छ फेरि। अब चट्ट एक दुई थोपा कागती राखिदिन्छु कि फेरि मलाई बेसरी कागती के अरे स्वाद आएको पनि मन पर्दैन कि फेरि टक्क लगाएको नि। ल ढेँडो पनि पानी पनि उम्ल्यो कि होइन। अब ल कस्तो हुन्छ यो फापरको पिठोको ढेँडो। चट्ट लगाएर यस्तो भयो, यस्तो कलर आउँथ्यो कि होइन। मैले नि उहाँ नेपालमा जाँदाखेरि थकाली हामी खान्थ्यौँ नि त, वर्षै पछि नेपाल जाँदाखेरि त एकचोटि त खान्थ्यो कि थकाली, यस्तो यस्तो देख्थ्यो कि होइन। अब अलिकति राखेर मजाले मार्छु, ढाक्दै पकाउँछु अब है। अन्त यस्तो कलर आउनुपर्छ नि त, कस्तो फापर फापर कस्तो कस्तो गन्ध आएको छ कि। हुन त यसको नि प्रजाति पनि धेरै, जातको पनि धेरै धेरै हुन्छ होला नि। रातो के अरे रातो कोदो, कालो कोदो अनि खैरो कस्तो कस्तो हुन्छ नि त होइन। रातो कोदो भन्नेहरू हुन्छ, यो पनि त्यही त होला नि, सेतो रातो। अस्ति त सेतो के, म त कता कता त्यो होइन, त्यो त चामलको पिठो पनि मिसिएको जस्तो लाग्यो कि। यस्तो हो नि त, यस्तो कलर आउनुपर्छ नि त होइन। ए 1 किलो त बुढोले बुढाबुढीले त 3 छाक हुँदो रहेछ होइन। यो पनि अलिक धेरै भयो कि है। ल अब एकचोटि अझै ढाकेर मार्छु, अब खान्छु है। ल हामी चाहिँ अब लन्च गर्न लागेको है। ठ्याक्क 3 बजेर 4 मिनट गयो। ढेँडो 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 भयो अरे बुढोलाई। खानु कि त्यति त थोरै छ त।
धेरै भयो त।
धेरै भयो, धेरै भयो अरे कि बुढोलाई ढेँडो टु मच भयो अरे।
टु मच हो त।
ल ल फापरको भनेर के अब।
होइन, फापर पनि भने धेरै धेरै हो नि।
ल ल
के भन्छ, सर हावा लाग्यो त अहिले त मजाको है। चिसो हिजो कस्तो गर्नु थियो, आज त ठिकै रहेछ होइन।
ठिक। आज जा बाहिर खानुहुन्थ्यो, भयो भयो हावा लाग्छ, खाना चिसो लाग्छ कि है।
बाहिर बस्नु नि है। पुरा अब हाम्रो ट्रेन हाल्छ छैन के, ट्रेन हाल्छ छैन कि, कहिले चराले फ्याट्ट गर्छ क्या।
चराले
त्यो भएर म ट्रेन नलासम्म त गाडीमा बस्न अलिक उ लाग्छ कि।
हजुरलाई त्यो
चरा उडिरहेको छ है। अब के मासु खसीको कि?
खसीको रहेछ।
खसीको।
अलिकति त घिउ खानु मन लाग्यो कि, खानु छ त अलि हुन्छ, किन हुन्न, खानुहुन्छ अलिकति फापरको ढिँडोसँग के धेरै त खान्न।
खसी मासुमा घिउ खाएको भने कि म त खानु।
के हुन्न, घिउ त के खरो भएर घिउ होइन, फापर चिसो अरे होइन। ल
फापर चिसो अरे।
खुर्सानी
के भन्छ यिनीहरू
फापर चिसो भन्छ त। ल खानु, खै चिसो कि थाहा भएन के हो होइन।
है, खुर्सानी हिजो त गऱ्यो भने फापर खाएर सुत्नु पर्ने त।
तातो रहेछ, तातो पोल्यो कि।
के भयो?
1 किलो रहेछ होइन, थोरै देखेको त होइन, पकाउँदाखेरि धेरै भयो।
अनि
मलाई पनि यो सुकुटी त अर्कोलाई पाउन्न।
हिजो हेर्दा थोरै देखिँदैन।
ठिकै छ, भोलि हजुरलाई सिताउनु पनि हुन्छ भोलिसम्म होइन।
ए मजाले
हड्डीहरू छ, सानोले खान्न होला पक्का पनि
सुकुटी कहाँ खान्छ बच्चाहरूले। ल
होइन, छाला भएको छ नि त, छाला त खान्न नि त।
यो ल है त, हस्, चेस।
ल
ल हजुर, ल नमस्कार हजुर, फुडी फ्यामिली, हाम्रो फुडी गुरुजीको सबै सम्पूर्ण फ्यामिलीज्यूलाई।
ल ल यो हेलो नमस्ते, छ्याज्यालो, welcome to my foodie Gurusingh vlog होइन। आज त खसी मासु सुकुटी बुढो ल्याउनु भएको नेपालबाट, बिचरा छालासँग खान्छु भनेर ल्याइ बनाएर ल्याइदियो। अलिकति अलिकति रहेछ कि म त अब फ्रिज खाली गर्नु पऱ्यो, अब बिस्तारै त्यो मोमो अलिकति न्यानो अब अलिक शीतल भयो ल खा भयो भने त्यो बनाउने भनेर कि मोमो बनाउनु पऱ्यो भनेर हेरेको, त्यहाँ थोरै रहेछ यति भिजाएको त, ल्याएको त भिजेको त ऊ रहेछ क्या।
ल होइन, जाओस्।
एकचोटि पारेको त ल्याउनु भएको छ यति धेरै। अस्ति नै ठुलो दिदी भेना आउँदाखेरि पकाएँ। अनि माइली दिदी आउनुभयो, माइली दिदीले त पठाइदिएको मैले।
खुट्टा होइन यो? यो
खुट्टाको हो, खुट्टा हो, त्यो तलको भयो, नखाने यो त।
फाल्नु है?
फालिदिनु ल।
त्यसो भए।
युट्युबले पनि खाएँ त बुढो। ऊ हजुर उहाँ ए ल ल खाएँ।
यसो हजुर खुट्टा लाउनु
है खसी
टेस्टी है।
बल्ल यो हो नि त फापरको पिठो। अस्तिको त होइन कि?
त्यहाँ माथिको त त्यो के अरे मकैको पिठो त के ऊ पनि नमिल्ने कि प्याक पनि नहुने, सब फुर्लो फुर्लो भएको पुरै होइन।
म त यस्तो पनि नभएको। चामल पनि मिसाएको जस्तो लाग्छ कि के हो खै यो त।
त्यो ऊ हो के के अरे आँटाको हुन्छ नि, आँटाको चामल आँटाको कि आँटाको त यस्तो न्याउ न्याउ हुँदैन नि त, फर्फर त्यस्तो लाग्यो मलाई।
मैले चार सिटी लाउँछ भन्दा नि तातो पानी हालेको नि त, त्यहाँदेखि ढक्कन लाउने बेला त उम्लिसकेको थियो। पाँच सिटी लगाएको, छातो नपाकेको रहेछ। मासु कस्तो भएछ?
सही पाकिन्छ।
यो त फेरि पाक्यो भने छालो पाकेको छ, छालो अलिक नपाकेको मासु नि। मासु त यति हो, ठिकै छ, पाकेको छ।
पाकिसक्यो त्यो।
ढेँडो त है। मिठो छ ढेँडो। तर त्यो नेपालमा हामीले रेस्टुरेन्टमा खाएको त अलिक त्यस्तो पनि गर्नु आउँछ। मैले त यहाँ त किनेर त खाएन है के फापरको, मिसाएर खान्थेँ पहिला नि, चिसो हो भनेर लगाइदिएँ। फेरि युकेमा त्यस्तो चिप्चाममा होइन भनेर मिसाउनै छोडेको के। अनि अस्ति नै खानु मन लाग्यो नेपालबाट उसो नरिवल पानी।
यो भित्र के हो फेरि दाना?
बजिल सिट हो।
ए, बजिल हो? यो त यसमा त नरिवल थिएन यस्तो त है।
चिया सिट हो नि।
ए, हिमसाको?
सधैँ चिया सिट हो क्या।
ए।
आज पनि के हो कि मिठो हुन्छ हुन्न भनेर म त भात पनि बसालेको टुक्रा। अस्ति त के हो भने खानु मन मिठै नभएको।
अस्ति मैले खाएको होइन फापर कोदो पिठो कति खाएको? ए, अस्ति त भान्जामा ल्याएको।
कहाँबाट ल्याएको नि त नेपालको दोकान कहाँ?
होइन, होइन।
ए, नेपालबाट पठाइदियो।
अस्ति के खाएको त कोदा पिठो होइन? भान्जाबाट हाम्रो बुवाले आउनु पर्छ नि पहिला के? त्योभन्दा पहिला त ऊ हो कि मिक्स पिठो हो कि?
त्यो चाहिँ कहिले खाने भन्नु?
योभन्दा अगाडि। योभन्दा अगाडि खाएँ।
कोही छाल त पाक्नु नि, छाल छ र। मेरो बुढो त खान्छ नि, खानुपर्छ। खानुहुन्न क्या त। ए? न्यानो न्यानो छ कि पङ्खा नफाल्नु, राख्नु यहाँ।
छाला खाने? खाने हो?
अँ, खानु।
खान्छु अनि।
फुल मासु पनि छ।
छाला पाकेछ।
त्यो रोटी कति मलाई पाकेको पनि मजाले पाकेको छ। अलिक सानो। मलाई त झन् ऊ त्यो रोटी रोटी खानु थियो।
म त्यहाँ खोज्छु कि।
छालै छाला छ है।
सबै छाला खाने? हँ?
यहाँ सोध्नु हो। मासु पनि छ है छालासँग। मासु पनि छ नि। अस्तिको उसको हड्डी पो मिठो भयो है। भैँसीको बफको क्या सुकुटीले बनाएर मजाले खाएँ भन।
ए।
अस्ति त ठुलो, अस्तिदेखि त ठुलो भेना आएपछि।
ए।
अझ ढेँडो ल्याइदिन्छ घिउ के घिउ जमिरहेछ। भात खानु पर्ला खसी मासु। अलिकति झोल धेरै भयो।
मेरो ढेँडो चोरेको, आफ्नो ढेँडो हुँदा हुँदा अर्को भाग छोड्छ है।
यहाँ हो नि, कति घिउ क्या। मैले ल्याएँ हो।
मान्छे क्या। मासु मजाले पायो त। नेपाल मासुको टेस्टै अर्को है।
कस्तो मिठो।
पाडा भयो भने, कुखुरा खसी भयो भने, होइन?
खसीको टेस्ट आएको झन् छालसँग।
यहाँको खसीको टेस्ट केही नै आउँदैन है।
यहाँको पर्छ जस्तो काम हुन्छ।
अब नेपाल गयो भने गाउँतिर जाँदा कसैको भैँसी काट्यो भने आधी भैँसी चाहिँ ओगट्ने हो क्या।
अब त्यो सुकुटी बनाउनु कति झ्याउ।
होइन, राम्रो मान्छे लाउनुपर्छ, सही तल आगो रङ्गाउनुपर्छ, सही देख्न उसमा के माथि गाउँतिर माथि लेखा लेखातिर कस्तो कस्तो सुकुटी है, पुरा तल आगो लगाइदिएर है।
त्यो भिडियोमा हेर्ने, त्यो लाजिम बुद्ध भन्ने ए सरी,
अँ, कस्तो लाग्छ है गाउँतिर के।
लाजिम बुद्ध के अरे, लाजिम ला बुद्ध के भन्ने क्या उहाँको भिडियो बेसी सुकुटी बनाउँदा कस्तो हेर्छु।
अनि सुक्छ त मजाले है, तल माथि टाढोमा दिनु, तल चाहिँ आगो लगाउनुपर्छ क्या मुढाहरू, ए खराङ खराङ हुन्छ।
लाजिम के भन्नु बेसरी म पहिला पहिला भ्लग त बेसरी हेरेको क्या, आफ्नो नबनाउँदा थिएँ। मेन त झन् गाउँ गाउँको बेसरी हेर्नु मन लाग्ने, म त कस्तो हेर्छ। अहिले त छुट्यो भाइ, मेरो झन् फेभरेट पुरी ब्लुज भन्ने झन् ए छुट्यो अहिले त।
खुर्सानी त
उसमा हेर्ने कथा अस्ति
पूर्व पूर्वी के अरे?
पुरी ब्लुज हो के भन्ने, त्यो गाउँ सबै ठाउँ ठाउँमै कस्तो मजाले एक्सप्लेन गर्दै के होइन, कस्तो एक्सप्लोर गर्दै हिँड्नुहुन्छ नि त छुट्टै। म त हेर्ने कथा उसको उहाँको चाहिँ म एक
तिमी पनि नेपाल जाऊ, नेपाल गएर ए झोला बोका, त्यो एउटा बहिनी छ नि, के अरे त्यो बहिनी नाम?
को
हेर्ने कथा होइन त्यो बहिनी के?
हेर्ने कथा हो, चापागाई, विद्या चापागाई, ओहो मान्नै पर्छ उहाँलाई त भाइ।
यो गयो आउँछ है त्यो बहिनी कहिले। एक्लै हिँड्छ है, कहाँ कहाँ पुग्छ पुग्छ
होइन ग्रुपमा हिँड्नुहुन्छ नि उहाँ नि, एक्लै त कहाँ हुनुहुन्छ,
हो र?
एक्लै त हिँड्नु भिडियो के त भिडियो बनाउनु पऱ्यो, क्याप्चर गर्नु त्यहाँको खिच्नुहुन्छ त अर्कोले, ग्रुपै हुनुहुन्छ नि त उहाँ त होइन।
अँ, त्यो पनि हो।
उहाँको म त एक सेकेन्ड पनि कता यसो टोइलेट आयो भने पजमा दबायो अनि एक सेकेन्ड पनि म त्यो स्किप गर्नै नसक्ने क्या, त्यस्तो हेर्थेँ भाइ। आजकल त बिजी भयो, अहिले झन् डेली भ्लग भएर बिजी भयो, आफ्नै भ्लग बनाएको ठिक्क हुन्छ। अब फेरि
अब जाऊ नेपालतिर, कहिले पूर्व कहिले पश्चिम कहिले कता कहिले कता।
म बोल्न जान्दैन, मलाई त कसम म त हिँड्थेँ, म त्यति मनोरञ्जन दिनु पऱ्यो नि बोलेर होइन, यो ठाउँ यसो यसो भनेर एक्सप्लेन गर्दै जानु पऱ्यो, त्यो सक्दैन नि त, म त्यति राम्रो बोल्न जान्दैन नि त होइन, नत्र त होइन। अब नेपाल त ओहो स्वर्गै हो गाडी, त्यो ठाउँमा हेर्छु नि त होइन। त्यो एड वन्डरफुलहरू भ्लग त्यो हेर्थेँ।
अन्त नेपाल त
सिसन बानिया पनि मेरो फेभरेट होइन, सिसन बानियाको आमामा त्यो उसको छोरी मलाई उसको नि कस्तो हेर्नु मन लाग्ने, कस्तो मलाई फेरि विद्या बालनको विद्या चापागाईको हेर्दाखेरि के दुःख कष्ट भन्ने कुरा होइन, अनि कस्तो भन्ने त्यो त्यस्तो फिलिङ आउने होइन। अनि त्यो सिसन बानियाको भ्लग हेर्दा मलाई त आफै के इन्जोय गरेको जस्तो लाग्ने, ऊ के त्यो सिसन बानियाको भ्लग मलाई कति नछुटेको नि, आफू इन्जोय गरेको कस्तो मजाले के बोल्दा इन्जोय गरेको होइन, खाएको हिँडेको फ्यामिलीसँग त्यो आफै रमाइराखेको जस्तो लाग्ने कि सिसन बानियाको त्यो भाइको भिडियो नि। फेरि पूर्वी ब्लग्स त्यो वन्डरफुलको अनि घुमन्ते पनि हेर्थेँ, उहाँहरूको चाहिँ फेरि हेर्दाखेरि आफै एक्सप्लोर गर्दै हिँडेको जस्तो त्यस्तो फिलिङ आउँथ्यो क्या मलाई, कस्तो हेर्थेँ। अनि एउटा बहिनी पनि छ क्या, के अरे सुजु सिजु भन्ने एक्लै छोरी मान्छे, अब अनि है त्यो उसको नि हेर्थेँ, अहिले छुट्यो त्यो नानी बहिनीको पनि के आमा एक्लै के कस्तो है, मलाई त कस्तो टेन्सन लाग्थ्यो ऊ बहिनीको त।
एक्लै हिँड्ने
त्यो हेर्दा त मलाई त प्रेयर गर्न आउँथ्यो कि त्यो बहिनी के छोरी मान्छे होइन, कहाँ सेफ्टी छ त होइन, कस्तो निडर के, कस्तो मजाले भ्लग गर्दै हिँड्नुहुन्छ क्या मजाले बोल्दै।
है एक्लै
उहाँ ऊ बहिनीको उहाँको नि म बेसरी हेर्थेँ, सब्सक्राइबै नबढ्ने होइन बिचरा छोरी मान्छे होइन। पछि त अहिले त 100K भइसक्यो, 50K को सेलिब्रेट गरेको पनि हेर्थेँ। अहिले त छुट्यो, म अलिकति बिजी पनि भएँ, डेली भ्लग गर्नलाई बिजी भयो भाइ। अनि फेरि अर्को के हेर्थेँ, छ थुप्रै थिएँ मैले त सबै हेर्थेँ। अनि हेर्ने मात्रै होइन, मैले त सब्सक्राइब पनि गर्थेँ नि त, त्यति थिएँ। उहाँहरूको भिडियो हेर्दा म त भ्लग बनाउँछु भनेर म त सपनामा पनि सोचेको थिएन, हेर्थेँ क्या। अनि अर्को के हो अरे, थुप्रो छ। ल अहिले त न्यानो भयो, बाहिर खानुपर्ने रहेछ।
होइन, बाहिर तेल लगाएन नि त।
के होइन
होइन होइन,
हिजो राख्दिनँ।
त्यति खाँदा कहिले चरा चुरुङ्गी आउँछ, फट्टै ओर्छ कि माथिबाट मैला फालिन्छ क्या, गाह्रो हुन्छ नि कहाँको त्यसो भने झ्याउ हुन्छ नि। म त बाहिर त ओपन खाना उ लाग्छ कि।
ए।
टेन्ट छ त, टेन्ट लगायो मजाले आनन्दले भित्र टेन्टभित्र। कहिले चराचुरुङ्गी आउँछ, कहिले के आउँछ, कहिले के आउँछ नि, फ्याट्ट मोबाइल फाल्दा नि हेरे हेरे त्यहाँ आउँछ।
पहिला पहिला साउथहरूमा नरिवल पानी कति याद आउँथ्यो है। अहिले त याद अस्ति गर्मी याद नभएको आज त खानु पऱ्यो। भिजाएको के अघि बिहान बिहान भिजाएको। सानो मैयाले पनि बानी गर्नु पऱ्यो भनेर नानीहरूलाई खानै मान्दैन क्या, बानी गराउनु।
सानो
बनाउनु यस्तो नरिवल पानी पनि राम्रै हो होइन।
यो त छाला हो नि त है।
होइन, म त भात लिएर आउँछ। हजुर खानुहुन्छ कि धेरै ल्याइदियो? भात खानु है, भात खानु है, भात खानु है।
थोरै लाने, झोल धेरै भयो त। त्यो थोरै ल्याउ त, यो झोल धेरै भयो कि थोरै।
होइन त खाएकै हो, यस्तो हुन्छ मोटो। आमामा सकेन। ल यति त खानुपर्छ बुढो, ल खानु अझै।
ए भयो भयो, धेरै भयो त।
तातो भएछ।
ओहो,
ल मासु खानु रोजेर। मासु त छैन, हड्डी हड्डी चाहिँ सानो मैयाले खान्न होला है, खान्न होला, खान्न खान्न।
खान्छ, छाला छ ऊ छ।
फल मासु त एउटा पनि छैन। रोजी खानु बुढो। ल यो तातो तातो पनि खान नसक्ने औ दिदीबहिनीहरूले होइन। आमामा कस्तो तातो गरी खान्छन् भाइ, म त सक्दिनँ तातो तातो। के भयो ट्यापलाई?
होइन, मासु कस्तो मिठो टेस्टी के।
यो
त्यो टेस्ट हुन्छ होइन, टेस्टै अर्को के।
कस्तो मिठो छ क्या काँक्रा।
अस्ति कहिले त के पानी पानी थियो है, टेस्टै थिएन।
अति मिठो थिएन, कहिले मिठो पर्छ कहिले मिठो पर्दैन त्यो टेस्टकोतिर पनि।
यहाँ हेर न, यो काँक्रा के ठुलो काँक्रा झन् महँगो। त्यहाँ साउदी अरबमा छ हामीले काम गर्दाखेरि बक्स आउँछ के 5-5 किलोको सानसानो काँक्रा चाहिँ ठ्याक्क मिलाइदिन्थ्यो कि त्यो क्वालिटी होइन। त्यो ठुलो काँक्रा त त्यो होलसेल जति के त्यो काँक्रा ठुलो काँक्रा के।
है छिप्पिएर भएर छिप्पी गरेर
अब यहाँ हेर न, यहाँ कस्तो, यहाँ युकेमा हेर न, पर पिसलाई 1 पाउन्ड छ हौ यो। कति साउदी अरबमा त्यतिकै होलसेलमा ट्रेमा हालेर ल्याइदियो होलसेल के लाने, अनि सस्तोमा लिन्थ्यो कि।
90 90। है।
अनि क्वालिटी चाहिँ सानो सानो यत्रो सानो सानो भएको सानो कि ठ्याक्कै त बक्समा हालेर 5 किलोको प्याक गरेर नि त्यो चाहिँ। यो त त्यतिकै यो होलसेलमा के त्यतिकै के भन्छ त्यसलाई चाहिँ अब सस्तोमा के। यहाँ हेर त झन् यही महँगो यहाँ त भयो कि नआएको।
फल मासु रहेछ खानु। हजुरको झोल ढोले भयो कि क्या, मलाई लाग्दैन त्यहाँ।
अलि अलि झोल झोल मैले धेरै लोभी हो, धेरै भयो झोल चाहिँ, त्यो भएर मैले भात नै अझै निकाल्नु त्यही मैले भात खोजेँ कि।
धेरै धेरै हुन्छ हजुरलाई हो। भयो भयो। अनि
त्यो म अस्ति मैले यसो हेरेँ कि हामीले साउदी हुँदा यो त त्यो फालिदिन्थ्यो हामीले है।
हजुर सौरेनमा कति काम गर्नुभयो?
4 वर्ष गरेँ कि हामीले 4 वर्ष।
म त दुबई हो भनिरहेको 4 वर्ष।
मैले यसो हेर्थेँ कि मैले अस्ति
4 वर्ष काम गरेर हङकङ ल्याइदिएँ मैले त।
मैले यसो हेरेँ नि त दोकानमा के, बाबा यो त यो साउदीमा त त्यतिकै होइन होलसेलमा त्यो ट्रेमा हालेर बक्समा ट्रेमा हो कि, अनि त्यतिकै बेच्थ्यो है सस्तोमा। यहाँ त कस्तो कि पर पिसलाई कि यहाँ
होइन 5 वर्ष गर्नुभयो होला। पहिलो दोस्रो 2 वर्ष पछि आउँदाखेरि मलाई बिहा गर्नुभएको होइन, पछि जानुभयो।
ए हो
अनि पछि मेरो हङकङ आइडी थियो नि त, अनि पछि भयो जाने भनेर माली दिदी म जाने भनेर बुढोलाई झिकाएको के थाहै थिएन बिचरा।
हो हो
अनि ए मेरो कान्छी नन्दले पनि हङकङ आइडी रहेछ त चो दाइले बोलाउनु भएन, कान्छी बहिनीले पनि चिठी पठाउनु भयो भने थिएन नि त होइन। त्यतिखेर त फोनको कहाँ चलन थियो मोबाइलमा। कान्छीले पनि चिठी पठाउनु भएछ होइन, आइडी मेरो आइडी थियो नि त।
त्यतिखेर फ्याक्ट्री के थियो पनि त्यतिखेर कम्पनी फ्याक्ट्री हो।
कुन त मैले पनि चिठी पठाएको कि खै भेटाउनु भयो कि होइन। अनि काम 1 वर्षपछि आउनुभएको अरे कम्पनीलाई भनेर होइन, ड्राइभिङ लाइसेन्सको नदिएको अरे कि बिचरा आउँदैन भनेर।
त्यतिर फोन के पनि थिएन ल त दिएन नि उनीहरूले, फर्केपछि आउँदैन भनेर।
त्यसो नभन्दा अब फर्केर आउनु भनेर नि पछि हङकङ बोलाएर
लाइसेन्स देखाएर आउँछ भनेर के काम आउँछ भनेर बिचरा कम्पनी बिचरा
अँ है लाइसेन्स नदिएको अनि बोलाएको क्या। अनि म त नजाने भनेर त्यो हङकङ आइडी मान्छे कति माग्न आएको थियो है, नदिएको मेरो आमाले बिचरा। म भी जान्न भनेको कि जानै मन नलाग्ने बच्चा छोडेर न 1 वर्ष नानी छोडेर गएको हङकङ। ल है त्यसो अहिले सम्झ्यो भने म त
हङकङको लाइफ है सुरुमा बेसी गाह्रो थियो नि है हङकङमा। My God, न भाषा बुझ्छ त्यहाँ।
है तर इसाराले चल्ने के उहाँ चाहिँ फेरि ए हातको चरा ल्याऊ क्या। यहाँ त कहाँ चल्छ युकेमा त नो।
काममा लाग्यो लाएर चाहिँ काम गर्ने।
है त हङकङको एक वर्ष छोड्यो, त्यहाँबाट त ल्याएँ, 8-9 महिना काम गरेँ, बच्चालाई त ल्याएँ हङकङमै। मान्छे त्यति बेला होइन, पहिला पहिला हामी मभन्दा अगाडि आउने 9 महिना बच्चा, 3 महिना बच्चा छोडेर गर्छ भन्ने सुनेको थिएँ क्या। बाध्यता हो नि त होइन।
अन्त बिचरा।
सबै।
मान्छेको जिन्दगी खै के भने के भने है।
कहाँ जन्म, कहाँ कर्म, कहाँ मरण हुने हो थाहा छैन होइन।
हङकङ कति राम्रो थियो होइन?
हङकङमा
कति राम्रो थियो खानापिना सबै कुरो होइन, सहिलो सब थियो। ल यो के जाने।
युके दौडेर आयो होइन
मान्छे
है।
सब युकेतिर हाम फालेको।
भविष्यको लागि के, आफ्नो छोराछोरीको लागि। युके आएको त बच्चाहरूको लागि भनेर आएको हामी त, पढाइ राम्रो होइन।
त्यही हो खास गरी नै त अन्त।
हङकङ फेरि साह्रो क्या है, बच्चा टुटेर पढाउँछ अब साह्रै थियो। प्राइभेट स्कुलमा पढाउनु पर्ने फेरि हामीलाई फेरि होइन, सरकारी स्कुल धेरै जस्तो उस थियो चाहिने।
त्यही होइन।
हङकङमा त बाबा।
पिरो।
म त गाह्रो कि बच्चाहरू लिएर पढाउनु गाह्रो। युके त बरु पैसा कमाउन सेभ गर्न नसके पनि होइन, बस्न खानलाई त सजिलो छ नि त युकेमा। एउटा यसो राम्रो काम हुनुपर्छ, बस्न खान टक्क त पुग्ने कि बच्चाहरूको लागि राम्रो पढाइ होइन। 18 कति 18 वर्ष लन्डनमा झन् सबै भाडा फ्री हो, बस भाडा फ्री थियो 18 प्लस 18सम्म, 18 वर्ष नपुगेसम्म। ट्रेन भाडा चाहिँ हाफ थियो त्यो चाहिँ।
बेङ्गलोरमा छैन भने क्या बच्चालाई?
खै छैन होला।
त्यो भन्दा नि के भन्छ?
युकेमा चाहिँ त्यो राम्रो थियो होइन। हङकङमा त भएको जे पनि स्कुलको फिस, गाडी भाडा, ट्रेन भाडा, कापी कलम, स्कुल ड्रेस सबै किन्नु। यहाँ त यहाँ पनि यहाँ त है केही पनि किनेर ड्रेस बाहेक होइन, उहाँ त सबै गाह्रो थियो। दुइटा बच्चा भएपछि त बाबा गाह्रो थियो, पैसा पनि नपुग्ने होइन एउटा कमाइ।
कि बच्चाहरू ठुल्ठुलो हुनु पऱ्यो होइन।
अँ। अँ।
सही थियो आज।
ल ल, गफ पनि धेरै भयो, धेरै खाना पनि धेरै भयो होइन युट्युबमा पनि है।
खाना धेरै भयो अरे।
यो पनि तुल्नुपर्छ, खानुपर्छ कहाँ कहाँ।
अहिले पनि पिरो आएको।
है। ल चटनी भयो, चटनी त सम्झेको कि भातसँग चटनी मिठो हुन्छ। अब भोलि भात खाइन्न भरे। अब हामी पनि 3 बजेर ठ्याक्क 27 मिनट गयो ल होइन। ल यति भन्दै अब भिडियो त बिदा माग्नु पऱ्यो मेरो युट्युब फ्यामिलीसँग होइन। सधैँ माया गरिदिनु होला, माया गरिदिनु भएको छ होइन, सधैँ माया सपोर्ट दिनु होला। आजले यति भन्दै फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँ होला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला है। ल बाई बाई। ल अस्ति नै म किन आइपुगेन किन आइपुगेन भनेर के त्यो डिसवासर के अरे डिसवास र अनि के अरे ह्यान्ड सोप के राख्ने भनेर के टक्क यस्तो ट्रे भएको पनि छ कि यो त ए बाँसको होला के अरे होइन, यस्तो कस्तो छ। यो चाहिँ 11.99को के 500 एमएलको। अब यहाँ यो स्टिकर पनि आउँदो रहेछ यस्तो भोलि चारवटा आउँदो रहेछ स्याम्पू होइन, body wash, hand soap, dishwash, dish soap भन्ने यो काठको रहेछ क्या। ल यतिको भए त भइहाल्यो नि होइन। ल यो झ्यालमा टप्प राख्न कि किन आएन किन आएन भनेको त बास्केटमा मात्रै राखेको छ, अर्डरै नगरेछ कि के हो, पानी रहेछ कि के हो। बल्ल आज अहिले आइपुग्यो कि चट्ट भरेर राख्छु यो। अब स्टिकर होइन यो गमवाला के टाल्छु कि वाटरप्रुफ हो कि यो चाहिँ। ल चट्ट नबिग्रिकन त काम कहाँ बन्छ। अलिकति माथि टाँसी टाँसी अलिकति ट्याप्प टालिदिएको थिएँ कि यसो निकाल्छु भनेको त गइ गयो होइन। यस्तो यो हार्ड हुँदो रहेछ यो त कस्तो मजाले बस्यो। यो चाहिँ अलिक माथि गएर झन् उकाएको त लु बिग्रिहाल्यो नि, छ्या कुरूपै देखिहाल्यो नि भाइ, छि लो हेर्नु त सीमा खाने। यो अलिकति यो काटेर यसो अलिकति यो हाफ काटेर यो मात्रै टाल्यो पनि हुन्थ्यो नि रहेछ होइन। ए छि, कति नराम्रो देख्यो भाइ। ए निलै।